नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको यस कार्यक्रमका अतिथि हुनुहुन्छ मणिश्री रत्न बज्राचार्य। उहाँले सुगत बौद्ध महाविद्यालयबाट मास्टर्स गर्नुभई नेपाल मण्डलमा वज्रयान बुद्ध धर्ममा सप्तविधानोत्तर पूजाको महत्त्वबारे थेसिस गर्नुभएको छ। आजको यस ज्ञानज्योति कार्यक्रममा यही सप्तविधानोत्तर पूजाको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा उहाँलाई स्वागत छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले जुन सप्तविधानोत्तर विषयमा थेसिस गर्नुभयो, सप्तविधानोत्तर पूजा यसको बारेमा अलिकति बताइदिनुहोस्। अनि यो नेपाल मण्डलमा कहिलेबाट सुरु भयो सप्तविधानोत्तर पूजा?
मैले यो मास्टर गर्दाखेरि सप्तविधानोत्तर पूजा सम्बन्धी नेपाल मण्डलमा वज्रयान पूजा अन्तर्गत सप्तविधानोत्तर पूजाको महत्त्व के छ भनेर चाहिँ मैले यो हाम्रो नेपालमा चाहिँ जुन प्र्याक्टिसमा आइरहेको छ नेपाल मण्डलमा, त्यसमा पनि वज्रयान विधि अनुसार चाहिँ सप्तविधान पूजाको महत्त्वको बारेमा चाहिँ मैले चाहिँ थेसिस गरेको थिएँ। जसमा चाहिँ नेपाल मण्डलदेखि वज्रयानको पनि संक्षिप्त रूपमा समेटेर चाहिँ अहिले हामीले जनमानसमा डेली जस्तो हामीले देख्छौँ कि सप्तविधानोत्तर पूजा अथवा सत्व पूजा हामीले जहाँ पनि गरिरहेको देख्छौँ। हरेक लोकेश्वरहरू करुणामयको अगाडि, अवलोकितेश्वरहरूको अगाडि, तारा देवताको अगाडि हरेक ठाउँमा चाहिँ यो पूजाहरू सम्पन्न भइरहेको देख्छौँ। र यसको चाहिँ यो वज्रयान अर्थात् यो पूजा चाहिँ कुन बौद्ध सिद्धान्त अनुसार भइरहेको छ र यो कसरी चाहिँ नेपाल मण्डलमा यो प्र्याक्टिसमा आइरहेछ भन्ने चाहिँ अति महत्त्वपूर्ण विषय जस्तो लागेर चाहिँ मैले यसमा चाहिँ मैले यो थेसिस गर्ने जमर्को गरेँ र यो अनुसार पनि मैले गरेको छु। जसमा चाहिँ यो सप्तविधानोत्तर भनेको चाहिँ यो बुद्ध धर्ममा यो हामीले तिनवटा यानको कुरा गर्छौँ अनि हाम्रो श्रावक यान, महायान र वज्रयानको कुरा गर्दछौँ। यसमा चाहिँ महायान र वज्रयान भनेको चाहिँ हामीले बोधिचर्या गर्ने, बोधिचर्या गर्ने प्र्याक्टिसको रूपमा महायानलाई लिन्छ भने यो गर्ने एउटा क्रियाचर्या योग तन्त्रमा अन्तर्गत चाहिँ यो सप्तविधान्तर नै बोधिचर्या अभ्यास गर्ने एउटा परम्पराको रूपमा, एउटा अभ्यास गर्ने पद्धतिको रूपमा हामीले चाहिँ विकास भएको पाइन्छ। यो विकास भएको पद्धतिलाई चाहिँ हामीले कसरी चाहिँ यो हाम्रो नेपाल मण्डलमा प्र्याक्टिसमा आइरहेछ भन्ने कुरा चाहिँ अझै हजुरले भने चाहिँ कहिलेदेखि नेपाल मण्डलमा यो प्र्याक्टिसमा आयो भन्ने कुरा गर्दाखेरि चाहिँ यो बुद्धिज्मको वज्रयानको मेन सिद्धान्तलाई यसले चाहिँ फलो गरिरहेको छ। हामी जहिले पनि हरेक दिन श्रावकयान चाहिँ थेरवादमा चाहिँ बहुजन हिताय बहुजन सुखाय कुरा हुन्छ। त्यसै महायानमा आएपछि चाहिँ सर्वप्रकार जगत हिताय कुरा हुन्छ भने हामी वज्रयानको प्रकार गर्दाखेरि बुद्ध भयम जगत हिताय, बुद्ध नै हुन सक्ने, अन्त्यमा बुद्ध भएर जगत हित गर्ने भयो। त्यसको लागि त्यसको मार्ग भनेको नै, हाम्रो मार्ग भनेको नै हामीले चाहिँ बोधिचर्या गर्ने हो। बोधिचर्या त्यसरी चाहिँ नागार्जुनले सुन्यतावाद र प्रज्ञापारमिताको हामी गरिरहेको विकास गरेको छ। माध्यमिक दर्शनमा यो बोधिचर्या कसरी गर्ने भनेको डेली लाइफमा चाहिँ हरेक जनमानसमा चाहिँ प्र्याक्टिस गराइरहेको चिज नै यो सप्तविधानोत्तर पूजा रहेछ भन्ने कुरा चाहिँ देखियो। अहिले हेर्दाखेरि अहिले हरेक चिज कोही बिरामी भयो भने, कुनै राम्रो काम गर्नु पर्यो भने हामीले सप्तविधान सप्त पूजा एकचोटि गरौँ भनेर गरेको देखिन्छ भने त्यसको मुख्य उद्देश्य भनेको जसरी हामीले बुद्धले बुद्ध आफ्नो कालमा चाहिँ कसैको छोरा उसको चाहिँ छोरा मात्रै जिउँदो बनाइदियो भन्दाखेरि, जिउँदो बनाउनु भन्दाखेरि पनि यो के हो त संसारको नियम भनेर सिकाए जस्तै यो सप्तविधान पूजाले पनि हामीलाई बुद्ध धर्ममा कसरी चाहिँ प्र्याक्टिस गर्ने भनेको स्टेप वाइजै हामीले गरिरहेको छ। हामीले हरेक दिन गरिरहेछौँ तर हामीले बुझिरहेको छैनौँ। र स्पेसली यो सत्व पूजा अथवा सप्तविधान पूजा भनेको यो चाहिँ भौतिक रूपमा यो कर्मकाण्डी देखिए पनि यो चाहिँ दार्शनिक पक्षमा अब अहिले हेर्नुभयो भने हामी कुनै जमानामा बुद्ध धर्म यो नालन्दा विक्रमशिला ओरिएन्टल विश्वविद्यालयमा एकदमै ठुलो पढाइ भइन्थ्यो, तर सधैँ त्यो नाश भइसकेपछि ती चिजहरूलाई हामीले पाउन सकेको छैनौँ। भन्नु खोजेको चाहिँ त्यो चिज नाश भएर जान्छ। शास्त्रहरू अहिले तपाईँले भर्खरै विभिन्न आन्दोलन भयो, सबै किताबहरू जलायो, तर पनि त्यो ज्ञान अब हामीले त्यसलाई चिज त्यस्तै हुन्छ भनेर पहिला प्रकाण्ड बौद्ध विद्वानहरूले यो वज्रयानको सिद्धान्त बनाउँदै गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ कसरी अङ्गीकार गर्नुभयो भने यसलाई हामीले संस्कृति हाम्रो चाहिँ रिचुअल अथवा चाहिँ कर्मकाण्डमा पनि ढालिराख्यो भने पछि भविष्यमा आएर यो चिज अध्ययन गर्ने व्यक्तिहरूले ए यो दर्शनलाई चाहिँ यसले फलो गरेको रहेछ भनेर रिभाइज गर्न सकिन्छ। अहिले फेरि बुद्ध धर्ममा वज्रयानमा अहिले फेरि यो कुरा रिभाइज भयो। यो चिज चाहिँ यो अध्ययन गर्दाखेरि मैले पाएको छु भने अब जस्तै कि यो वज्रयानको सिद्धान्तको कुरा गर्दाखेरि भगवान् बुद्धले तेस्रो चाहिँ धर्मचक्र प्रवर्तन गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ गरेको भनेर भन्छौँ। त्यो हाम्रो यो धर्मदेशना तेस्रो चाहिँ धान्यकटक पर्वतमा चाहिँ यो देशना गरेको भन्छौँ। शास्त्रीय पुराण मात्र नभइकन यो स्टडी गर्दाखेरि चाहिँ एभिडेन्सहरूलाई पनि हामीले पाएको छौँ। जस्तै एभिडेन्समा काठमाडौँ उपत्यकामा चाहिँ मात्र होइन, यो अब भगवान् बुद्धको पछि भगवान् बुद्धकै कार्यकालमा पनि बुद्ध धर्म चाहिँ नेपालमा प्र्याक्टिसमा छ भन्ने कुरा कसरी देखिन्छ भने बुद्धको परिनिर्वाण भइसकेपछि हाम्रो जिनमित्रज्यू विद्वानज्यूले चाहिँ लेखेको किताबमा पनि हामीले विनय सूत्रिका भन्ने त्यो विनयहरूको किताबमा पनि लेखेको छ कि भिक्षु आनन्द चाहिँ नेपाल मण्डल नेपालमा आएको भन्ने कुरा लेखेको छ। त्यो अनुसार चाहिँ त्यति बेला नै बुद्ध धर्मको चाहिँ प्र्याक्टिस थियो। अब त्यो बेला चाहिँ कुन आधारमा कसरी चाहिँ भइरहेको छ भनेर हामीले ठ्याक्कै एभिडेन्सहरू पाउन त सकेको छैन। तर पनि हाम्रो चाहिँ पाँचौँ शताब्दीदेखि चाहिँ हाम्रो चाहिँ पाँचौँ शताब्दीदेखि चाहिँ यसमा चाहिँ अलिकति चाहिँ यसमा बढी चाहिँ हामीले वज्रयानको प्र्याक्टिसहरू भएको चाहिँ देखिन्छ। जसरी चाहिँ बुद्धकालदेखि नै यो वज्रयान सिद्धान्त आयो कि आएन, तर बुद्ध धर्म त बुद्धको कालदेखिसम्मदेखि आजसम्म पनि अटुट रूपमा विश्वमा धेरै ठाउँमा बुद्ध धर्म एकदम उत्कृष्टमा पुग्यो, फेरि लोप भयो, फेरि आउँदैछ भने नेपाल र काठमाडौँ मण्डल नै यस्तो ठाउँ हो काठमाडौँ, जहाँ चाहिँ बुद्धकालमा पनि बौद्ध धर्मको प्र्याक्टिस भएको पाइन्छ भने आजसम्म पनि निरन्तर सिद्धान्त मात्रै नभएको भने पनि वज्राचार्य शाक्य लगायत यहाँ काठमाडौँ उपत्यकावासी या बौद्ध समाजले सबै समाजले अहिलेसम्म पनि यो वज्रयानी प्र्याक्टिसहरू गरिरहेको छन्। जसै भले चाहिँ त्यो एउटा चाहिँ क्रियामा होस् या कर्मकाण्डमा होस् भए पनि गरिरहेको छ भने अहिले धेरै विद्वानहरूको उपस्थिति भइसकेपछि यसलाई फेरि रिभाइज गरेर यी कुराहरूलाई पनि उजागर भएको छ। त्यही उजागर क्रममा चाहिँ मैले यो चाहिँ वज्रयानमा चाहिँ सप्तविधान्तर पूजा, जुनलाई हामीले सत्व पूजा भनेको एउटा चाहिँ कर्मकाण्ड देखे पनि यो बुद्ध धर्मको वज्रयानको सिद्धान्तको मुख्य गर्भलाई नै यसले समातेर बसेको चाहिँ देखिन्छ।
सप्तविधानोत्तर पूजा, तारा पूजा उस्तै उस्तै हो पनि भन्ने गरिन्छ, तर यसमा चाहिँ के भिन्नता छ, यसको विशेषता के हो?
सप्तविधान्तर पूजा भने अघि भने जस्तै अब हामीले चाहिँ अब यसो हेर्दाखेरि सप्तविधान पूजा गर्दाखेरि चाहिँ बुद्ध धर्ममा सप्तविधान पनि पूजा गर्दाखेरि एउटा तिनचा गुल्पा त्यसपछि राखेर बत्ती बालेर तिनचा गुल्पा बत्ती बालेर अनि त्यो तोर्माहरू अर्थात् चाहिँ सट्टो भने साटोको भुटेको चाहिँ जौको चाहिँ के भन्छ भुटेको चाहिँ पिठोको चाहिँ बनाएर सट्टो बनाएर चाहिँ पूजा गर्नेछ। अनि त्यो खानेलाई चाहिँ सट्टो खाने सट्टो खाने भनेर सट्टो प्रसाद दिने भने सट्टो पूजा भनेको जस्तो अहिले आएर देखियो। तर यसको चाहिँ अर्थ चाहिँ एकदमै गहिरोसँग छ, किनभने यो सिद्धान्त भनेको चाहिँ हामीले अहिले पनि हेर्दाखेरि 108 वटा 360 1000 गरेर यो सट्टो पूजा गर्ने चलन छ। यो अर्थको चाहिँ यसमा मुख्य भनेको कुरा नै कस्तो छ भने यसमा चाहिँ सातवटा स्टेपमा चाहिँ यो हामीले पूजाहरू गर्छौँ। एक नम्बर त हामीले वन्दना, पूजना, पापदेशना, अनुमोदना, पुण्यानुमोदना पनि भन्छौँ। त्यसपछि याचना, अध्येषणा, याचना भन्छौँ। त्यसो बोधो चित्रपाठ र परिणामना। अघि भने जस्तै एउटा हामी जहिले पनि अब निकँ गर्छौँ भन्दा डेली रुटिनमा बुद्धिस्टहरूले, वज्राचार्य शाक्यहरूले, उदय समाज सबैले चाहिँ दिने निकँ गर्ने पनि चलन छ। त्यसमा चाहिँ जहिले पनि एउटा स्तोत्र चाहिँ अर्पण गर्छौँ, बुझौँ। सर्वबुद्धम नमस्यामि जन्मन्त जिन्वास सङ्घ शिल्प रत्नयानम सरत्न्या सर्वप्रतिष्ठा अनुमोदे जगत बुद्ध बोधे ददेवन आबोधो शरणयामि बुद्धो धर्मको बोधिचित्त करस्यामि सोपाठ पश्य उत्पादयामि बरोबर चित्त निमन्त्रयामि औं सत इच्छन्चर्या बुद्ध भयौँ जगतो हिताय भनेर भन्छ नि त। त्यो सिद्धान्त भनेको वज्रयानको मेन सिद्धान्त जहिले पनि योमा हेर्नुभयो भने एकवटादेखि तलसम्म भने यो शब्द विधान पूजा नै गरिरहेको। यो पूजा भनेको एउटा क्रिया कर्मकाण्ड रूपमा विभिन्न चिजहरू राखेर अझ जनसाधारणलाई सजिलो होस्, बुझ्न सजिलो होस्, प्र्याक्टिसमा ल्याइरहेको एउटा सट्टो पूजा भयो। त्यसको साथसाथै ध्यान र योगमा पनि यो क्रियालाई चाहिँ समावेश गरेको छ। शब्द दिनदिनै पनि हामी गरिरहेछौँ हरेक चाहिँ कुरा गर्दा। त्यसैले कुनै पनि देउताको होला, कुनै पनि ठाउँको होला, कुनै पनि राम्रो कुरा गर्दाखेरि जस्तै कि हामी धेरै जसो सप्तमी जन्माद्य अर्थात् जनबालमा गरेको देखाउँछौँ। त्यस्तै तारादेह कहाँ पनि तारा पूजा गरेको थियौँ, त्यहाँ पनि त्यस्तै सामान राखेर सप्तविधान पूजा गरिरहेको हुन्। सप्तविधान पूजा भनेको मेथड भयो, देउता चाहिँ फरक हुनसक्छ। जस्तै कि हामीले त्यो देउतालाई पूजा गर्नु भनेको नै हामीसँग भएको राग, दोष, मोह, तृष्णालाई चाहिँ हामीले त्याग्छौँ भन्ने पूजा भावले त्यहाँ अर्पण गर्ने हो नि त।
त्यो गरेर चाहिँ हामीले चाहिँ बोधिचर्या गर्छौँ भन्ने कुरालाई चाहिँ स्टेप वाइज चाहिँ सजिलोसँग हामीले डेली चाहिँ सिकाइरहेको चिजलाई नै हामीले सप्तविधान पूजाको रूपमा हामीले गरेको छौँ। अब त्यो चिजलाई कसरी गर्ने त भनेर तपाईँले हरेक कुरा हेर्नुभयो भने पहिला प्रकाण्ड विद्वानहरू जसले चाहिँ यो डेभलप गर्यो, सप्तविधान पूजा गुरुमण्डलहरू डेभलप गरे, उहाँहरूले जति पनि बुद्धिधर्मको सिद्धान्तलाई चाहिँ जसै कि प्रज्ञापारमितामा सहस्र प्रज्ञा लाखौँ पनि श्लोक पनि छ, एउटै श्लोकले पनि प्रज्ञापारमिता हामीले बुझाउन सक्छौँ नि, त्यो एउटा भाषलाई पनि एउटा समराइज गरिरहेछ। त्यस्तै यो चिजलाई पनि हामीले सप्तविधान पूजा भनेको नै यो बोधिचर्या गर्ने चाहिँ एउटा मेन प्रोसेस हो। यो प्रोसेसलाई चाहिँ विभिन्न माध्यमबाट गर्न सकिन्छ। त्यसैले हामीले बुद्ध धर्म भनेको चाहिँ हामीले अरूलाई उद्धार गर्ने मात्र होइन कि आफै पनि शील र मा बसेर प्र्याक्टिस गरेर आफै पनि उद्धार हुने र अन्तिममा हाम्रो लक्ष्य भनेको यो वज्रयानको लक्ष्य भनेको बुद्ध नै भएर चाहिँ जगतको हित गर्ने भन्ने छ। यसको लागि चाहिँ हामी जहिले पनि गुरु बुद्ध सङ्घ धर्म अघि भने जस्तै सर्वबुद्ध नस्यामी धर्म सङ्घ जनशील त्यस्तो सङ्घ बुद्ध धर्मलाई चाहिँ हामी चाहिँ वन्दना गर्छौँ, पूजना गर्छौँ। पूजना भने राग द्वेष मोह र तृष्णालाई चाहिँ हामीले शुद्ध चित्तबाट चाहिँ अर्पण गर्ने हो नि। र पूजा थालीमा जति पनि राखेको छ त्यो भनेको त त्यो देउतालाई अर्पण गर्ने हो भनेको हामी बिचमा भएको राग द्वेष मोह र तृष्णालाई चाहिँ हामी त्याग गर्ने, पूजन गर्ने भने त्यो भयो। पाप देशना भने हामीले जानी नजानी जति पनि काय वाक चित्तबाट हुने पापहरू, विभिन्नहरू पापहरू छन्, त्यसलाई हामीले आजदेखि त्याग्छौँ भनेर त्यो चाहिँ हामीले पाप देशना गर्ने, रियलाइजेसन, सेल्फ रियलाइजेसन। अनुमोदन भनेको चाहिँ राम्रो जति पनि काम गर्यो त्यसलाई अनुमोदन गर्ने, अरूलाई पनि गरेर प्रेरित गर्ने। र यो अध्येषणा अर्थात् याचना अध्येषणा गर्ने भने बारम्बार यस्तो काम गरिराख्छौँ भनेर अध्येषणा गर्ने। र यो बोधो चित्तोपात भनेको बोधिचित्त आफैमा उत्पन्न गरेर चित्तोपात पद गरेर चाहिँ अनि पुनः यो प्राप्त भएको चाहिँ सम्पूर्ण अरूलाई पनि म सेयर गर्छु, अरूलाई पनि लगाउँछु भनेर यो फैलाउँछु भनेर यसलाई चाहिँ अब क्रियातन्त्रमा लाँदा यो क्रियामा गर्दाखेरि हामीले एउटा रिचुअलको रूपमा एउटा चाहिँ विभिन्न चिजहरू जस्तै कि अब यो धुपतारा, दीपतारा, रसतारा भनेपछि हाम्रो शरीरबाट पञ्च, यो थेसिसमा मैले यो पञ्चबुद्ध र पञ्च पगार र पञ्च ज्ञानको पनि कुराहरू लेखेको छु। यो चिजबाट उत्पन्न हुने चिजलाई चाहिँ हामीले कसरी गर्नु, यो चिजको एउटा चाहिँ परिचयमा राखेर चाहिँ एउटा सिम्बोलाइज गरेर चाहिँ यो सब चिजहरू जस्तै कि त्यो तिनचामा गुल्पामा चामल राखेर, तिनचामा चाहिँ कुमकुम राखेर, हरेक राखेर त्यो हरेक चिज धुपतारा दीपतारा भनेर धुप बालेर त्यो पाँचवटा तारा भनेको पाँचवटा हामीसँगले उत्पन्न हुने यो चाहिँ राग द्वेष मोह उत्पन्न गर्ने चिजहरू सबै जुन हाम्रो इन्द्रिय छ ज्ञानेन्द्रियहरूलाई कन्ट्रोलमा गरेर बोधिचर्या गर्ने चाहिँ प्र्याक्टिस हरेकले गर्ने। आजकल चाहिँ कसो भने अब गुरु वज्राचार्यहरूले गर्छन्, जजमानलाई पनि यो बोधिचर्या चित्त चाहिँ उत्पन्न गर्ने प्र्याक्टिस गराएको हो। त्यसैले यो यसको दार्शनिक पक्ष मात्र नभइकन हामीले चाहिँ यो बोधिचर्या गर्नुको लागि हरेक दिन रात चाहिँ यसरी पनि गर्न सक्छौँ।
जस्तो अब सप्तविधानोत्तर पूजा गर्दाखेरि हामीले त्यसमा पञ्च धातुको जस्तो पुष्प, धूप,
पञ्च इन्द्रिय नै पुष्प नै दिन।
पञ्च इन्द्रिय त्यो जुन प्रतीकको रूपमा पूजा गरिन्छ त्यसमा चाहिँ पूजा गर्ने बेला पाँचजना पनि हुन्छ जस्तो लाग्छ।
हजुर।
जस्तो अब हरियो लुगा लगाएको होइन, पञ्चबुद्धको प्रतीक हो कि त्यो चाहिँ किन लगाउनु पर्ने हो कि त्यो किन चाहिँ यो गुरुजुहरू पाँचजनाले चाहिँ गर्नुहुन्छ, कतै कतै चाहिँ तिनजनाले पनि गर्नुहुन्छ होइन?
अब यो यसो देखेको छ। अब हामीले यो शब्द विधान पूजा चाहिँ एकजनाले गरेको, पाँचजनाले गरेको, अनि 32जनाले गरेको, अरू अब 108जनाले पनि गरेको, त्यसो पनि गर्न सकिन्छ।
हुन्छ।
यो चाहिँ हामीले चाहिँ यसमा मुद्राहरू, विभिन्न मुद्राहरू देखाउँछौँ। त्यो मुद्राहरू देखाउँदाखेरि पनि यो चाहिँ एकचोटि यो चाहिँ वास्तविकता हाम्रो पञ्च बुद्धको चाहिँ ज्ञानलाई चाहिँ हामीले प्रवेश गरेर सबैले चाहिँ इन्फर्मेसन दियौँ। हामी जति बढी यसलाई चाहिँ गर्छौँ। त्यसैले यो पञ्चबुद्धको लुगा लागेको भनेको चाहिँ कसो भने यो पाँचजनाले गर्दाखेरि 108 गर्दाखेरि त्यो मुद्रा गर्नलाई अलि कम पर्सन चाहिँ घटाउन सकिन्छ, त्यसै बढी गराउन पनि सकिन्छ। हस्तमुद्रा जुन 108 चोटि गर्ने, मिनिमम 108 चोटि हस्तमुद्रा गरिन्छ। अब एकजना मात्र गुरुजु राखेर गर्दाखेरि, मूलाचार्य मात्र राखेर गर्दा चाहिँ 108 चाहिँ एकजनाले नै गर्नु पर्यो।
गर्नुपर्ने।
एकचोटि हस्तमुद्रा गर्दाखेरि कुनै समयको हिसाबले गर्दा यो मैले व्यवहारिक पछि कुरा गर्दाखेरि चाहिँ अब धेरै समय लाग्ने भयो। अब त्यसमा चाहिँ 5 जनाले गर्दाखेरि 5ले डिभाइड गर्नुभयो, अब 36 जना राख्दाखेरि त्यो अनुसार डिभाइड गरेर पनि गर्न सकिन्छ। त्यो हस्तमुद्रा नै 1 लाखचोटि पनि गरेर पनि गर्न सकिन्छ। त्यसमा चाहिँ भनेको हाम्रो वास्तविकता यसमा चाहिँ जल, आकाश, थल सबैलाई चाहिँ हामीले स्मरण गरेर चाहिँ बोधिसत्वलाई चाहिँ भनेको यो समय हाम्रो सम्पूर्ण शरीर चाहिँ पञ्चतत्त्वले बनेको छ। यसमा त चाहिँ हामीसँग 5वटा इन्द्रियहरू छन्। त्यो 5वटा इन्द्रियले चाहिँ हाम्रो 5वटा राग, द्वेष, मोहहरू उत्पन्न हुन्छ र त्यसैबाट नै बुद्धको सिद्धान्त मेन दुःखको सिद्धान्त, दुःख चाहिँ उत्पन्न हुने सिद्धान्त यही चिजबाट उत्पन्न हुन्छ भनेर मेन सिद्धान्त भगवान् बुद्धले भनेको चतुर्आर्य सत्यलाई चाहिँ यसले चाहिँ फोकस गरेको छ। अनि त्यो चतुर्आर्य सत्यमा चाहिँ दुःखबाट मुक्त हुनुको लागि जुन आर्य अष्टाङ्ग मार्ग छ यसलाई पनि यसले छोएको छ। यसो हेर्दाखेरि चाहिँ वज्रयान सिद्धान्तमा बुद्ध हुनलाई चाहिँ ज्ञान मात्रै होइन कि यो प्र्याक्टिस पनि हामीले पढेर मात्र, अब धेरै पढेर पिएचडी गरेर मात्र पनि हुँदैन, त्यो चिजलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन हाम्रो जीवनमा गर्ने भन्ने चाहिँ ज्ञान चाहिँ हामीले यो सप्तविधान पूजाले चाहिँ स्पष्ट रूपमा चाहिँ गरिरहेको छ। त्यो अनुसार चाहिँ अब पूजा गर्ने हो भने त्यो 5 जना 1 जना राख्नु भनेको जजमानले।
जस्तो अब यसमा पूजा विधि कस्तो छ? सप्तविधानोत्तर पूजा गर्दाखेरि हामीले सुरुदेखि अन्तसम्म पूजा नसकुन्जेलसम्म चाहिँ त्यसमा के के विधिहरू अपनाउनुपर्छ, के के गर्नुपर्छ पूजामा?
हामी कुनै पनि कार्यक्रम गर्दाखेरि कसो गर्छौँ, पहिले स्वागत गर्दैदेखि सबै कुरा देवतालाई पनि हामी त्यही कुराहरू गर्छौँ। त्यसैले पूजा गर्ने मान्छे पनि एक नम्बर चाहिँ शुद्ध हुनु पर्यो। अनि त्यसपछि आएर सबभन्दा पहिले चाहिँ हामी यो सप्तविधान पूजामा हामी हेर्नुभयो भने सबै एउटा प्रोसेसहरू जति पनि पूजा गर्ने छ, यो गुरुमण्डल बनाउनुदेखि राखेर कलश कहाँ राख्ने, यो चाहिँ हाम्रो खरीको चाहिँ अब पोटा भन्छ, पोटाबाट लेखेर हरेक चिज सेट गर्छौँ। अब हामीले गर्ने शब्द विधान पूजा तिब्बतमा गर्ने एकै किसिमको छ, उहाँहरूको अलिअलि त्यहाँ तोर्माहरू अलिक फरक हुनसक्छ। अब हामी कहाँ जुन उपलब्ध छ ठाउँ अनुसार त्यही छ। त्यो स्थापना गरिसकेपछि हामीले सबभन्दा पहिले यसो ठुलो पूजा गर्न भनमा सूर्यलाई अर्घ दिने काम गर्छौँ, त्यो भने सूर्य अर्घ हामी गर्छौँ। त्यसपछि पूजा सङ्कल्प गर्छौँ। पूजा सङ्कल्प भनेको अघि भने जस्तै अहिले कार्यक्रम सुरु गर्दाखेरि आफ्नो परिचय दिए जस्तो आज यो दिन हो यस्तो भनेर हामी कहाँ बसेर गरिरहेछौँ भन्ने अध्याय लिने भन्छौँ नि त। अनि यो के को लागि गर्ने, अब कुन देवताको लागि गर्ने, उसको देवताको लागि, अनि के को उद्देश्य त होला भनेपछि कसैको अब उत्तर प्रगतिको लागि होला, कसैको अब हरेक कुरा स्वास्थ्य यो कार्य पूजा गर्छौँ भने कुन देवताको गर्ने भनेर हुन्छ। अब पूजा गर्नु अगाडि गुरुमण्डल चाहिँ पूजा गर्छौँ। त्यो गुरुमण्डल भनेको चाहिँ खासै चाहिँ जसले गर्ने हो, जसको लागि गर्ने उसले गर्ने हो, तर अब जजमानले त त्यहाँ गरेको हुने जजमान उपस्थित भएर गुरुमण्डल गुरुले नै आफैले त्यो अघि हामीले अध्ययन लिँदाखेरि जब सुरुवात गर्दाखेरि अघि भने जस्तै चामल लिएपछि डाकी डाकिने गुरु चित्त समाहित भने गुरुसँग चाहिँ हाम्रो चित्त समाहित भयो भनेर अब गुरुले गर्ने काम पनि जजमानले गरे जस्तै बराबर हो भनेर सुरु गरे। त्यसपछि गुरु मण्डल गरेपछि गुरुले पनि सबै शुद्धहरू, गुरु महाचार्यले भनेको काय वाक चित्त शुद्ध गर्ने हो। तपाईँले त्यो हेर्नु भने यो प्रोसेस हेर्नु भने गुरु मण्डलाचार्य मात्रै पनि एउटा कोर्स पनि एउटा पिएचडी भन्दा बढी छ त्यसको महत्त्व, हरेक पोइन्ट पोइन्टमा काम गर्ने। त्यसपछि आएर शुद्ध गर्ने पञ्च गन्ध भनेर चाहिँ त्यो साधुहरूमा त्यो गाईको दुधमा चाहिँ गोबर राखेर त्यो डुबोकोले चाहिँ त्यो छर्के त्यो चाहिँ शोधन गरेर त्यसलाई चाहिँ एकदमै गरेर चाहिँ हामीले शोधन गर्छौँ। त्यो शोधन गरेर त्यो पवित्र गराउने। त्यसपछि अघि भने चाहिँ देवताहरूलाई आह्वान गर्छौँ। अब जस्तै कि अघि तारा देवता हो कि लोकेश्वर हो कि धेरै जसो बोधिसत्वहरूलाई हामीले यो शब्द विधान र बोधिसत्वहरूलाई चाहिँ पूजा गर्छौँ। तारा पनि फिमेल बोधिसत्व हो, त्यसैले अब बुद्ध हुन सक्ने व्यक्ति उहाँहरू हुनुहुन्छ, तर पनि जगत कल्याणको लागि म बोधिसत्व गरिराख्नु भएको छ। त्यसै अब त्यहाँ बलिहरू, अब बलि भनेको हामीले चाहिँ धेरै जसोले बलि काट्नु मार होइन कि बलिहरू बलि दिनेको चलन छ। त्यहाँ लोकपालबाट अनि हामीले अमृतकुली बनायो भनेको गुरुमण्डलको माथि चाहिँ बलि दिन्छौँ। त्यो भनेको चाहिँ यहाँ संसारमा भएका अनेक देवदेवता हुँदा अनेक उहाँहरूलाई पनि तृप्त गरेर बुद्धिज्ममा को मेन सिद्धान्त भने अरूलाई मारेर काटेर भने उनीहरूलाई पनि उनीहरूको अनुसार चाहिँ केही कुराहरू अर्पण गरेर उनीहरूलाई पनि हामी सम्मान गर्छौँ। त्यसपछि मण्डलहरू त्रिसमाधि बस्छौँ। त्यो भनेको त्रिसमाधि यो सबै शुद्ध गर्ने प्रक्रिया हो भने पुरा खोडस लाछ्या भने जति पनि हामीले त्यहाँ चाहिँ लोकपालहरू जति यम वरुण अरुण सबै 10 दिगको लोकपालहरू बोलाइरहेको छौँ हामी पूजा गर्न। हामी त्यो भनेको हाम्रो आत्मसमा जति पनि मान्छेहरूलाई उहाँलाई 16 किसिमको नाच देखाएर वज्र बिने होम वज्र श्वेताम भन्ने वज्र मृग सब बाजा बजाएर बाँसुरी बजाएर सितार बजाएर अनेक नाच नृत्य देखाएर चाहिँ हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ खुसी बनाउँछौँ। त्यसपछि उनीहरूलाई पनि पूजा गर्छौँ। उनीहरू पूजा गर्ने अघि भने चाहिँ पूजा गरेर गरिसकेपछि अनि हामीले त्यो तिनचा गोल्पा त्यो चाहिँ यो धुप तारा दीप तारा रस तारा गन्ध तारा हाम्रो त्यो 4 किसिमको हाम्रो शरीरबाट गन्धबाट उत्पन्न हुने चिजहरू त्यो प्रतीकको रूपमा हामीले गुल्पा देवा तिनचा जस्तै चाहिँ बत्ती बालेर धुप बालेर त्यो गुल्पामा तिनचामा त्यो पानीमा चाहिँ हामीले के केसर राखेर बनाएको पानी हुन्छ त्यहाँदेखि तोरमा त्यो स्वादको सबै चिजलाई चाहिँ हामीले पूजा गर्छौँ। त्यो भनेको त्यो चिज पूजा गर्ने भनेको नि त्यो चिज अर्पण गर्छ। अब यहाँ चाहिँ अब वज्रगन्धे स्वाम वज्रपुष्पे स्वाम वज्रधूपे स्वाम वज्र नैवेद्य स्वाम वज्र लाजा यो 5 किसिमले पूजा गर्ने चलन छ। त्यसपछि अब हामीले चाहिँ हरेक कुरामा शुद्ध बनाउनलाई चाहिँ धेरै जसो यो गर्दाखेरि सुनको टिकाहरू लाउने चलन छ। सुनको औँठे चाँदीको चाहिँ त्यो चाहिँ गुरुलाई सम्मान गरेर भयो। देवलाई अनि त्यसै कलशलाई पनि शोधन गरेर कलशाभिषेक गर्छौँ। त्यसै अभिषेकहरू कलशको अभिषेकहरू, त्यसपछि यो सँगसँगको पञ्च बुद्धको अभिषेकहरू हामी त्यहाँ प्रदान गर्छौँ। त्यसपछि गुरु बजारले ध्यान योग पनि गर्छौँ। ध्यान भनेपछि त्यो गर्दा गर्दै ध्यान योग पनि यो सप्तविधान देवताहरू जसको त्यो ध्यान योग गर्ने हस्तमुद्रा मेन चाहिँ यो हस्तमुद्रा चाहिँ हामीले चाहिँ 108 360 1000 चोटि चाहिँ हस्तमुद्रा गरेर देखाउँछ। यो भनेको सबै जति पनि छ यो चाहिँ आकाश जल थल सबैलाई चाहिँ हामी त्यो सिम्बोलाइज गरेर त्यो मुद्राहरू गरेर देखाउँछौँ। त्यो पनि एक किसिमले अहिले अब यो हस्तमुद्रा गरेर तपाईँले षट्भुजा गरेर गुरुजीहरूले धेरै हस्तमुद्रा गरेको देखिन्छ। त्यो हस्तमुद्रा नै षट्भुजा हो कि भन्ने जस्तो पनि लाग्ने गरी हस्तमुद्रा गरेको पनि। त्यसपछि आएर त्यस चिजलाई पनि हामीले शोधन गरेर त्यो चिज हामीले ग्रहण हस्त यो मेन कुरा चाहिँ यो यथार्थ ज्ञानलाई चाहिँ हामी ग्रहण गर्छौँ भन्ने कुरा नै हो। त्यसपछि आएर गुरुलाई फेरि रत्नमण्डल जसले पूजा गरेको रत्नमण्डलले बुद्धलाई पनि हामीले गुरुको रूपमा सबै रत्नमण्डल गर्छौँ। र अनि विभिन्न ठाउँका त्यहाँ आसपासका देवताहरू चाका पूजा भन्छ, चक्रमण्डल पूजा गर्ने। अनि त्यसपछि के गरिदिने भनेर जति पनि हामीले पूजा गरेर देवता आह्वान गर्ने पूजाहरू गर्ने। अनि फेरि त्यो अघि जति पनि चलाएको थियो गुल्पा तिनचा घरमा सबैलाई चाहिँ फेरि त्यो अर्पण गर्नुपर्छ। हामीले पूजा त गऱ्यौँ, सबै गऱ्यौँ, त्यो चिजलाई पनि त्यो चिजको आसक्तिलाई पनि हामीले छोड्ने भनेर गर्नेछौँ। त्यसपछि यो भनेको त हामीले बुद्ध धर्म प्र्याक्टिसमा सबभन्दा ठुलो कुरा नै हामीले गरिसक्यौँ, बोधिचर्या गरिसक्यो, बुद्ध हुने बाटोमा गइसकेपछि उसलाई पनि सगुन दिएर चाहिँ हामीले सगुन पनि टिका लाएर उनीहरूलाई चाहिँ त्यसबाट पनि गर्छौँ। अरूलाई पनि सगुन चरणमा अरू पनि त्यो बाटोमा हिँड्न सकोस्, जति पनि टिका लाउन आउँछ उनीहरूलाई पनि आशीर्वाद हामीले दियाउने गर्छौँ। त्यसपछि विसर्जन, यो बुद्धिज्ममा जति पनि क्रिया छौँ हामी धेरै लोकपालभरि विभिन्न देवताहरूलाई आह्वान गरेर पूजा गर्छौँ। त्यसपछि अन्तिममा आएर चाहिँ हामी धेरै जसोले के देखिरहेको छौँ भने टिका चाहिँ बिचमा लाएर मण्डलको बिचमा लाएर ताली बजाएर दिनु, त्यो भनेको चाहिँ उहाँ देवताहरूलाई पनि हामीले कृतम सर्व बुद्ध विषय पुनर्गमन स्वस्व हामीले चाहिँ सबैले आह्वान गरेर बोलाए, अब हजुरहरू आइदिएकोमा धन्यवाद, फेरि फेरि आउनुहोला, अहिले चाहिँ जानुहोला भनेर हामीले उहाँलाई बिदा पनि गर्छौँ। त्यसपछि आएर विसर्जन गरेपछि त्यहाँ हामीले यो यसमा महत्त्वपूर्ण कुरा नै अर्को के छ भने हामी त्यहाँ अष्टमङ्गल पनि राख्छौँ। अष्टमङ्गल चाँदीको अष्टमङ्गल राखेर त्यो चाहिँ अष्टमङ्गल भनेको नै लोकेश्वर देवताहरूको चाहिँ प्रतीक पनि हो, देवताहरू पनि त्यो हरेकलाई चाहिँ हामी दिनुछौँ। त्यो दिनु भनेको उहाँको गुण चाहिँ लोकेश्वरमा भएको गुणहरू त्यो जसरी लिए उनीहरूमा पनि ट्रान्सफर होस्, उनीहरूलाई पनि बोधिचर्या गर्ने एउटा चाहिँ अवसर पाओस् भन्ने, बोधिचर्या गर्ने भनेको गुड ह्युमन बिङ बन्न सकोस् भन्ने एउटा चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्दछौँ।
जस्तो अब अहिले हाम्रो चलन चल्तीमा सप्तविधानोत्तर पूजा गर्ने भनेर जुन हिसाबले रिचुअल धार्मिक हिसाबले गरिन्छ त्यसमा चाहिँ बौद्ध दर्शन पनि लुकेको छ भन्ने कुरा तपाईँले जुन थेसिसमा राख्नुभएको छ त्यसको बारेमा अलिकति बताइदिनु।
यो चाहिँ अब हामीले अघि भने जस्तै यो पूजाको रूपमा रिचुअलको रूपमा देखिरहेको छ, तर यो त मेनै बौद्ध वज्रयान, विशेष त वज्रयानको चाहिँ मुख्य गुण रहस्य नै यसमा लुकेको छ। यो प्र्याक्टिस हामीलाई डेली गराइरहेको कारण भनेको नै यसमा अघि भने जस्तै यो 7वटा स्टेप भनेको नै हामी वज्रयान प्र्याक्टिस गर्ने। अघि भने जस्तै हामी थेरवादमा हामीले बहुजन हिताय बहुजन चाहिँ अरूलाई हित गर्ने, जति सक्यो बढीलाई हित गर्ने भन्ने कुरा हो। त्यसपछि समयकाल परिस्थितिमा महायानको डेभलप भइसकेपछि महायानी धर्ममा चाहिँ हामीले सर्व प्रकारले जगत जसरी भए पनि सबै प्रकारले जगत हित गर्ने भन्यो। र त्यसको चाहिँ यो यसमा चाहिँ महायानकै एउटा विकसित रूपमा वज्रयान, यसमा चाहिँ मन्त्रयान र यो पारमिता यानलाई चाहिँ मिसाएर चाहिँ हामीले यो वज्रयानको डेभलप भएको देखिन्छ भने यो आउँदाखेरि चाहिँ यसमा चाहिँ अब हामीले धर्म सबैले उद्धार गर्ने मात्र होइन कि जनसङ्घ बुद्धै भएर पनि अरू साधारण मान्छेले उद्धार गर्ने र बुद्धले उद्धार गर्ने चाहिँ फरक छ। जस्तै शाक्यमुनि सम्यक सम्बुद्धले जति उद्धार गर्न सक्छ अरू बोधिसत्वले कम गर्न सक्छ। त्यसको लागि चाहिँ फर्दर स्टेपमा बुद्ध भवयम जगतो हिताय, बुद्ध नै भएर जगतो हित गर्न सकौँ भनेर चाहिँ लक्ष्य के लिनु छुनु चनुवा हेर्नु लक्ष्य चाहिँ अन्तिम लक्ष्यसम्मै जाने भनेर चाहिँ वज्रयानले जुन प्र्याक्टिस गराइरहेको छ, जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई चाहिँ यो सिलेबसको रूपमा चाहिँ अब यो किताबमा त किताब अघि भने चाहिँ कसैले बाल्न नालन्दामा किताबहरू बल्यो, अहिले विभिन्न लाइब्रेरीहरू बन्यो, त्यो त सबैजना जहिले पनि त्यति नै विद्वान मान्छे हुँदैन। एउटा विध्वंस गर्ने मान्छेले पनि कुनै समयमा त्यो विध्वंस गर्न सक्छ। तर यसलाई चाहिँ एउटा कल्चरलाई को रूपमा, एउटा ट्रेडिसनल रिचुअलको रूपमा राखिराख्न सक्यो भने पनि यो प्र्याक्टिस भइरहेको छ। र यसलाई चाहिँ समयकाल अर्थमा जसले जसै विद्वानहरू आचार्यहरूले यसलाई चाहिँ डिफाइन गर्दाखेरि यसलाई फेरि रिभाइज हुनसक्छ भनेर चाहिँ यसलाई जुन गरिरहेको छ। तर पनि अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ यो केही वर्ष अगाडिसम्म अहिले चाहिँ धेरै नै यहाँ विद्वान टिचरहरू धेरै नै आउनुभएको छ। अब उहाँहरूले चाहिँ यसमा चाहिँ अझ बढी प्रकाश पार्नुभएको छ। अहिले धेरै अब हाम्रो प्रोफेसर नरेशमान बज्राचार्य, मेरै अब दाजु मञ्जुश्री, उहाँहरूले पनि यसमा चाहिँ यो विधान पूजा डेली प्र्याक्टिस गरेर यसको अर्थ पनि बुझाइराख्नु भएको छ। यो कारणले गर्दाखेरि पनि यसले चाहिँ अहिले धेरैले ओहो यो त सबभन्दा ठुलो कुरा रहेछ, हामीले त सटो पूजा भनेर सटोको प्रसाद लिएपछि हुन्छ भन्ने कुरा लाग्यो। तर यसको साथसाथै अहिले चाहिँ हामीले गर्नु अहिले त धेरै जसो अब यो जसले प्र्याक्टिस गरेको जजमानहरू अब शिक्षित नै छन्, तर यो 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 यस्तो पूजा हो भनेर यो हामीले लेखेर पढेर सकिन्छ यो किताब पुस्तकहरूमा दिन सक्यो भने पूजा गर्नु अन्दाज त्यो सरल चाहिँ अलिक बढी हुन्छ कि।
जस्तो अब अहिलेको अवस्थामा सप्तविधानोत्तर पूजालाई यसको महत्त्व बुझेर गर्नेहरू मानिसहरू, उपासक उपासिकाहरू भनौँ न, जजमानहरू पहिलाभन्दा धेरै पाउनु भएको छ कि कस्तो छ, कति चेन्ज आएको छ?
अब यो कस्तो हुन्छ भने अब यो प्रचारले पनि धेरै हुन्छ। पहिले पहिले यो सटो पूजा भने अलिक कमै जस्तो लाग्छ, अहिले चाहिँ हामी हरेक दिन चाहिँ यो चाहिँ प्रचार सोसियल मिडियादेखि लिएर हरेक उहाँले त सटो पूजा गर्यो। अनि अर्को पनि कस्तो देख्यो भने विभिन्न ठाउँमा चाहिँ जस्तै कि कुनै पनि कमन पूजाको रूपमा सटो पूजा गर्ने चलन छ। जस्तै कि व्रतबन्ध गरेर भोज खुवाउनु हुँदैन भन्यो, व्रतबन्ध यी राख्दा भोज खुवाउनु हुँदैन भन्ने यो समाजको अब के भोज खुवाउनु हुँदैन भने के गर्ने त भन्दाखेरि अब इष्टमित्रलाई बनाउनु पऱ्यो, एउटा सटो पूजा गरेर सटो पूजा प्रसाद खुवाएको भनेर भने यस्तो पनि चलन पनि भयो। अर्को चाहिँ कोही बिरामी हुँदाखेरि सटो पूजा चाहिँ गर्ने चलन छ। अब महत्त्व बुझेको भन्दाखेरि पनि देखासेखी बढी भएको छ, तर जसले महत्त्व बुझेको छ उहाँहरूले चाहिँ मनिदेखि धेरै नै अहिले हेर्दाखेरि यो सटो पूजा धेरै भइरहेको, हरेक दिन जसो हरेक ठाउँमा भइरहेको देखिन्छ। तर स्पेसल्ली यो सटो पूजा चाहिँ पूर्णिमा अष्टमीको दिनमा हामीले दिनअनुसार चाहिँ गर्ने चाहिँ गरिरहेको छ।
हस् त, सप्त विधानोत्तर पूजाको बारेमा तपाईँले विस्तृत रूपमा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, आजको यस ज्ञानज्योति कार्यक्रममा हामीले सप्त विधानोत्तर बारेमा जानकारी लियौँ मणिश्री रत्न बज्राचार्यबाट। यसैगरी हामी अर्को साता यस्तै एकजना अतिथि लिएर यस ज्ञानज्योति कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।